उपमहानगर कमिटीका सहसचिव रञ्जित राईज्यू, आज यो स्वास्थ्य बिमा सम्बन्धीको जुन प्रथम के हो सेवा केन्द्रको विरुद्धमा हामीले यस आजको कार्यक्रम विरोध सभाका संयुक्त सम्पूर्ण पार्टी, जाति र सबै यहाँ सङ्गठनिक रूपले चाहिँ एकबद्धता जनाउनुहुने सम्पूर्ण नेता नेतृगण, उपस्थित सम्पूर्ण सज्जनवृन्द र महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वीकार्नुहोस् समावेशी नमस्कार। आज हामी छोटो समयमा यहाँनिर भानुचोकलाई यसरी सधैँभरि सधैँ केही घन्टा घन्टामा अस्तव्यस्त बनाउने हाम्रो रहर होइन र यस धरानका राजनीतिक दलका मित्रहरूले पनि सर्वदलीय भनेर जानुहुन्छ, 3 दल 4 दल जानुहुन्छ, तर स्थानीय रूपमा चाहिँ जे जति चाहिँ यहाँनिर दलहरू राजनीतिक दलमा स्थापित भएका छन् उहाँहरूले सबैले जानकारी गरेर सर्वदलीय रूपमा जानुपर्छ भन्ने मेरो सल्लाह सुझाव हो, मेरो सल्लाह सुझाव मात्रै हो। र हामीले नेतृत्व लिनुपर्छ, तर एकजना दुईजना गएर केही पनि हुन्न। अहिलेको जनताले यो 21औं शताब्दीमा सबै जनताहरूले चाहिँ यो नव उदारवादको नव समाजवादको रूपमा र यो पहिचानको र अस्तित्वको बातमा हामीहरू यथार्थवादी अनि हामी विकासवादीको रूपमा चलिआएको र हिँडिरहेको जनताहरूले प्रष्ट रूपमा थाहा हुन्छ। त्यसैले गर्दाखेरि हामीहरू सबै सङ्घ संस्थाहरू र यहाँनिर रहेका सबै सरोकारवाला पक्षका जनताहरू, बुद्धिजीवीहरू, राजनीतिक दलका सबै दलहरू एक भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझाव हो। अब अहिले आएर स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2082को असार 10 गते एउटा परिपत्र जारी गर्यो। त्यस परिपत्र अन्तर्गतमा रहेका सबै प्रतिष्ठान लगायतका प्राइभेट हस्पिटलहरूमा जुन किसिमको बिमा र यो हामीले चाहिँ यो यसलाई चाहिँ हामीले जो सुविधाहरू पाइरहेको थियो, प्रथम सेवा सुविधा भनिन्छ, ती सबै सुविधाहरू चाहिँ कटौती गरेर खालि यो सरकारमा रहेका, यो मातहतमा रहेका सबै सरकारी अस्पताल, आधारभूत स्वास्थ्य केन्द्र होइन, प्राथमिक स्वास्थ्य केन्द्र जसलाई भनिन्छ, र ती त्यस्ता सेन्टरहरूलाई, अस्पतालहरूलाई मात्रै के गर्ने, सेवा प्रदान गर्ने गरिकनको र अरूलाई चाहिँ रेफरलको रूपमा मात्रै राखेको। त्यसमध्येमा पनि धरान बिपीलाई बिपी क्यास भनेको चाहिँ हामीलाई बिमितहरूलाई बिमित भनिन्छ, जो हामीले बिमा हामीले चाहिँ त्यहाँनिर रकमहरू लगाएर बिमा चाहिँ हामीले के अरे को लागि चाहिँ हामीले जुन रकमहरू चाहिँ सरकार अथवा जुन संस्थालाई हामीले दिइरहेका छौँ बिमालाई, नेपाल सरकारको बिमा जुन के अरे स्वास्थ्य बिमा बोर्डलाई, त्यस अन्तर्गतमा बिमितहरूलाई चाहिँ हामीले चाहिँ एकदमै ठुलो घाटा छ। अब अहिले आएर त्यो परिपत्र अनुसारले खास गरेर 2082को असार 27 गते बिपी क्यासले, बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानले जुन जारी गरेको परिपत्र अनुसार त्यहाँ हामीले रेफरल मात्रै पाउने, अनि हामीले जानु पर्यो इटरी अस्पताल, अनि त्यस पछाडि हामी जानु पर्यो के अरे इनोरा नगर अस्पताल, अनि हामी रामधुनी जानु पर्यो, चतरा अस्पताल जानु पर्यो, बरा चतरा नगरले सञ्चालन गरेको अस्पतालमा जानु पर्यो, अनि हामी जानु पर्यो तल्ल तल्ल भेका अस्पतालमा जानु पर्यो। तर यत्रो जनसङ्ख्या भएको उपमहानगरपालिकाभित्र एउटा पनि के अरे सरकारी छैन। यो जति पनि आधारभूतहरू भएको स्वास्थ्य केन्द्रहरू भएको यो छातासम्म रहेको सबै नगरदेखि चल्ने हो। यो नगरले चलाएकोलाई चाहिँ के अरे सरकारीमा जाँदैन। त्यसले गर्दा हामीले विनीतहरूलाई ठुलो के अरे नोक्सान छ यसमा, यो बुझ्नुपर्ने कुरा हो। अब हामी त्यहाँनिर चाहिँ बिमा लगेर हामी जान्छौँ, यहाँहरूको बिमा 1 लाख रुपियाँ यो ठुलो रकम हो, किनभने हामीले 100 र 1000 रुपियाँ निकाल्न नसक्ने अवस्थामा त्यो हामीले चाहिँ सरकार राज्यबाट हामीले जो बिमा गरे बापत चाहिँ हामीले पाउने सुविधा भनेको धेरै ठुलो महत्त्वपूर्ण हो स्वास्थ्यको लागिमा। यो अत्यन्त जरुरी के अरे विषय हो। स्वास्थ्य जस्तो विषय हामीलाई अत्यन्त नितान्त आवश्यक छ। यो एक नम्बरमा हामीले राखेर हिँड्नुपर्ने अवस्था हो। त्यसैले गर्दाखेरि अहिले हामीले यहाँनिर अहिले स्वास्थ्य मन्त्रालयले परिपत्र गरेको होला, मैले त्यति राम्रो हेरेको छुइनँ। एक महिनाभित्रमा यहाँनिर जो चाहिँ के अरे त्यो रेफरलको लागि चाहिँ व्यवस्थापनको लागि कुनै अस्पताल अथवा स्वास्थ्य केन्द्रलाई चाहिँ तोक्नु भनेर आएको होला, तर त्यसको समय लाग्छ। त्यसैले गर्दा एक महिनाभित्र हस्पिटल बनाउनु कुनै पनि सम्भव छैन मित्रहरू। त्यसैले गर्दा यदि त्यो सम्भव भएन भने पनि नगरले नगरले चाहिँ के अरे नगरपालिकाले यो स्वास्थ्यको लागिमा यो बीपी क्यासको जुन पहिलादेखि सुचारू भइरहेको छ जुन चाहिँ सेवा सुविधा त्यो त्यसै गरिकन के अरे लागू हुनुपर्छ भन्ने हाम्रो मान्यता भएको हुनाले यहाँहरूले सूचित गर्नुको लागि हामी उपस्थित भएका छौँ। अर्को कुरा जुन नेपाल सरकारको स्वास्थ्य बिमा बोर्ड अन्तर्गतको उहाँहरूको आफ्नो कार्यक्रम र यो बीपी क्यासको जुन चाहिँ आफ्नो एग्रिमेन्ट सम्झौता थियो यो 1 गते सकिँदैछ अथवा 32 गते सकिँदैछ। 1 गते नवीकरण हुनुपर्छ हुन्न भन्ने कुरा मैले भर्खरै त्यहाँका के अरे स्टाफहरूलाई मैले कुरा कल गरेको थिएँ। उहाँहरूले भन्नुभयो यो सम्भव कम छ, एकदम न्यून छ। यो सम्भव कम भएपछि यसको के हुन्छ भने यसले चाहिँ यो सङ्घीय मन्त्रालयले यो चाहिँ एकदमै छिटोसँगले चाहिँ यो व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग हो। र हामीले यसको लागि अहिले हामी थोरै सङ्ख्यामा छौँ, हामी केही पार्टीहरू थोरै सङ्ख्यामा उपस्थित भएका छौँ, सङ्घ संस्थाबाट थोरै सङ्ख्यामा छौँ, एवं रूपले यहाँको सरकारवाला पक्ष बुद्धिजीवीहरू थोरै छौँ। तर हामी चाहेमा हामी धेरै यसको विषयमा हामी के अरे यसको विषयमा चाहिँ हामी चाहिँ कुरा गर्न सक्छौँ, त्यो कुराहरूमा हामी नजाउँ। तर अहिले प्रायोरिटीको कुरा हामीलाई त्यो व्यवस्था जुन किसिमले स्वास्थ्य विज्ञान प्रतिष्ठानले यो बीपी क्यासले हामीलाई दिइरहेको थियो त्यो सुचारू हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले गर्दा म सङ्घीय मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विभागहरूलाई पनि म के आह्वान र म अनुरोध गर्न चाहन्छु भने यसको लागि उहाँहरूले परिमार्जित ऐनहरू बनाएर यसलाई चाहिँ जुन किसिमले चाहिँ सञ्चालन भएको छ त्यसैमा चाहिँ सञ्चालन गर्नुको लागि यदि सरकारले चाहेमा चाहिँ कुनलाई चाहिँ दिने भन्ने खालको प्राथमिकतामा यहाँको स्थानीयको सरकारवाला स्थानीय सरकारले तोकेको त्यो हस्पिटललाई मापदण्ड दिएर त्यो कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने ऐन चाहिँ यो संशोधन गरेर ल्याउनुपर्छ भन्ने हाम्रो जोरदार माग हो। होइन भनेदेखि यो सरकारको मात्रै साझा रहेको के अरे स्वास्थ्य चौकीहरू स्वास्थ्य के अरे केन्द्रहरूले मात्रै यो सम्भव छैन। यो एसियाको टप त्यतिखेरको भवन हो र योबाट यहाँबाट डाक्टरहरू उत्पादन हुन्छ। यो बीपी क्यासमा धेरै मार परेका छन् र राज्यले हामीलाई दमन गरेको छ। यो नीतिगत कुराहरूमा कहिले छाताको ऐनमा लानु खोज्छ, कहिले तपाईँको के अरे यसलाई चाहिँ के अरे यसलाई सञ्चालन नगरी विराटनगरतिर लानु खोज्छ। अब यस्तो खालको त्यो प्रविधिबाट हामी धरानी जनता एक भएर हामी सूचित भएर एक हुनुपर्छ भन्ने म यहाँहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र हामी एक भएर अगाडि बढ्नको लागि म अनुरोध फेरि पनि गर्न चाहन्छु। र अर्को कुरा म यस निर्वाचन क्षेत्रबाट जित्नु भएको निर्वाचित हुनुभएको सङ्घीय सांसद माननीय अशोक कुमार राई हुनुहुन्छ, तर यहाँका स्थानीय नेताहरू जानुहुन्छ, आफ्नै काम गरेर आउनुहुन्छ, सर्वदलीय भनेर लेख्नुहुन्छ। अनि यहाँको सङ्घको नेतालाई हामीले सङ्घको के अरे संसदलाई पनि जानकारी हुनुपर्छ। म सङ्घको अशोक कुमार राईको उहाँको स्वकीय सचिवको हैसियतले पनि यस निर्वाचन क्षेत्रमा म 60 करोडभन्दा धेरै योजना आएको छ र यसमा 45 करोड मैले मात्रै हातले सिफारिस गरेको, उहाँले मात्रै के अरे तोकेर तोक लगाउनु भएको योजनाहरू यहाँ परेको छ। र विशेष गरेर धरानलाई काकाउलीको अवस्थामा खानेपानीको योजनाहरूमा यसमा 4 करोड जो विराटनगरको जुन कार्यालयबाट खानेपानी यो ढल तथा नलको व्यवस्थापन होइन गर्नुको लागि खानेपानी र ढलको व्यवस्थापनको विभागबाट 1 करोड गरेर चाहिँ जम्मा 5 करोड परेको छ। यो परेको बजेटमा मलाई कता कता लाग्छ हामी जनप्रतिनिधि भएपछि अरू जनप्रतिनिधिले यो चाहिँ एकदमै के छ भनेदेखि आधिकारिक रूपमा चाहिँ हामीले सूचनाहरू सम्प्रेषण गर्नुपर्छ र जनताहरूलाई चाहिँ एकताबद्ध रूपले चाहिँ विकासको लागि हामी अगाडि बढाउनुपर्छ भन्ने आह्वान हो। अब हामीले चाहेको थियौँ विगतमा यो 25 करोड 70 लाख थियो यो बाटो, कम्तीमा पनि हामीले 4 लेन बनाउन सकेको भए 25 करोड 70 लाख रुपियाँ पैसा ल्याप्स हुने थिएन। यसपालि 1 रुपियाँ पनि छैन। अब तपाईँले बाटो यो बनाउँछु भनेर चाहेर पनि तपाईँले यो बनाउन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि समय सापेक्ष र परिस्थिति अनुकूल हामी चल्नु सक्नुपर्छ। अहिले 5 करोड पैसा आएको छ, 4 करोड चाहिँ हामीले मोरङको के अरे जिल्लागत रूपमा चाहिँ त्यो मोरङले सञ्चालन गर्ने पैसा 4 करोड छ भने काठमाडौँ विभागले सञ्चालन गर्ने एकीकृतको 1 करोड छ भने 5 करोड छ। तर यो योजना कसरी सञ्चालन हुनुपर्छ भन्ने कुरा यहाँलाई थाहा हुनुपर्छ। म त्यसको बारेमा अलिकति जानकारी दिन चाहन्छु। अब यो योजनाको लागि एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कबाट आउँछ र यहाँको सर्वे र यहाँको डिपिआर भइसकेको छ। त्यो डिपिआरको फोटोकपी मसँग छ। त्यसको 5 अर्ब 73 करोड 55 लाख 53,180 रुपियाँ 16 पैसाको डिपिआर मसँग छ। तर अहिलेको परिस्थितिमा महँगाई बढेको कारण गर्दा 6 अर्बभन्दा धेरै लगानी लागत लाग्छ भन्ने कुरा यो के अरे बजेटिङमा आइसकेको कुरा हो। तर यत्रो रकम नै 1 अर्बभन्दा धेरै रकम हामीले सञ्चालन गर्नुपर्दा स्थानीय सरकार र प्रदेश सरकारले चाहेर पनि सञ्चालन गर्न सक्दैन। यो तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। एक अरबभन्दा ठुलो योजना यहाँबाट स्थानीयबाट पेश हुन्छ। पेश भएर गएपछि यसको के हुन्छ भन्दाखेरि यो सम्बन्धित मन्त्रालयले क्याबिनेटमा लान्छ। क्याबिनेटमा लगेपछि के हुन्छ, त्यो पास भएपछि त्यो चाहिँ के हुन्छ भनेदेखि संसद सदनमा जान्छ। अनि त्यो पास भएपछि योजनामा जान्छ। अनि योजनामा गइसकेपछि कार्यान्वयन गर्नको लागि त्यो रकम छ कि छैन भन्दाखेरि हामीसँग छैन पर्याप्त। कसले लगानी गर्दा भन्दाखेरि बाहिर देशका ठुल्ठुला धनज्ञ र ठुल्ठुला ब्याङ्कहरूले लगानी गर्ने हो। त्यो लगानी गर्दाखेरि अहिले एडिबी को केही मिलियन डलर चाहिँ हाम्रो सरकारलाई चाहिँ ऋण दिने भएको हुँदा त्यो रकम यदि उहाँहरू आउनु भएर सर्वे अन्तर्गत जनताले चाहेको छ छैन, यहाँको जनतालाई हामीले इन्भेस्टमेन्ट गर्दाखेरि यो लगानी चाहिँ हामीलाई हाम्रो रिफन्ड हुन्छ हुँदैन, कति समयमा हुन्छ, सारा कुरा उहाँहरूले लगेर जानुहुन्छ। लगेर गइसकेपछि यहाँको सरकारले यो पोजिटिभली यहाँको जनताले ठिक छ हामी लगानी गर्नुहोस्, हामी त्यसको लागि हामी तयार छौँ भनेपछि उहाँले एडिबीले लानुहुन्छ। एडिबीले लगेपछि आफ्नो कार्यालयमा लगेपछि त्यो एडिबीले नेपाल सरकारसँग एग्रिमेन्ट गर्छ। एग्रिमेन्ट गरेपछि अनि त्यस पछाडि उहाँले लोन दिनुहुन्छ। अनि हाम्रो 5 खर्ब हो कि 5 अर्ब हो कि 6 अर्ब हो, त्यो चाहिँ खानेपानीको लागि सुचारू हुन्छ। तर अहिले आएर कहिले कोशीको पानी भन्नुहुन्छ यहाँको जनता अथवा यहाँको स्थानीय के अरे राजनीतिक दलको, कहिले भन्छ सुरुङ मार्गदेखि ल्याउने के अरे तमोरबाट, कहिले भन्छ यी तलको के अरे डिप बोरिङ भनेर ल्याएर भनेर भन्नुहुन्छ। यसमा धरानी जनता सचेत भएर सबै एक हुनु जरुरी छ। यहाँको फोहोरी राजनीतिक भन्दा हामीलाई चाहिँ कुन चाहिँ आवश्यक छ त्यो प्रति हामी काम गर्नु जरुरी छ भन्ने मेरो अनुरोध हो। अब हामीले सबैले के अरे कोशीको पानी भनेर हामी बल गऱ्यौँ, योजना पनि आयो, सुचारू भयो। अब सुरुङ मार्गको 2 साल 2080 र 81 को बजेट अनि 81 र 82मा 50-50 लाख रुपियाँ दियो सुरुङ मार्गको लागि। तर यहाँ कसैले पनि वास्ता गरेन, नगर्ने भनेर भन्नुभयो उहाँहरूले। नगर्ने भनेपछि वापस गयो, यसपालि 1 लाख पनि छैन तपाईँको सुरुङ मार्गमा। अब सुरुङ मार्ग यहाँ छैन भने धरान माथि यो के अरे धनकुटा जस्तो हुन्छ, बाइपास रोड भएर जान्छ। त्यसबाट यहाँ धरानको जनताहरूले अनि तपाईँ हामीले के पाउँछौँ भन्दाखेरि त्यतिखेरको रिजल्ट त्यतिखेर हामी पाउँछौँ। यो म अहिले अरू कुरा नभनौँ। त्यसैले गर्दाखेरि हामीले गर्नुपर्ने गुरु योजना के के हो त्यो चाहिँ स्थानीय सरकार र प्रदेश सरकार र सङ्घको सरकार मिलेर गर्नु जरुरी छ भन्ने म सम्पूर्ण सरकारवाला पक्षहरूलाई म अनुरोध आह्वान म गर्न चाहन्छु। अब धरानले वास्तवमा नर्मली कुरा ल्याउँदाखेरि सबै के अरे राज्यको बजेटिङहरू हामीले आर्थिक वर्ष 82-83 को यो असार 10 गतेसम्ममा ल्याउनु पर्थ्यो, तर अहिले यहाँ ल्याउन सकेको छैन। म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, धरान उपमहानगरपालिकाको बजेट 82-83 आर्थिक वर्ष 2082-83 को बजेट समयमा आउनुपर्छ र हामीले राय सरसल्लाह केही हामी दिनेछौँ, त्यो अनुसारले उहाँहरूले पनि मान्नुभयो मान्नु भएन आफ्नो ठाउँमा छ, हामी पनि त्यसमा सहमति जनाउने अथवा हामी पनि राय सरसल्लाह दिने कुरा म यहाँहरूसँग अभिव्यक्ति गर्न चाहन्छु। त्यसैले गर्दाखेरि यी धेरै योजनाहरू छन्, ती योजनाहरू म व्याख्या गर्न चाहन्न। आजको मूल हाम्रो उद्देश्य भनेको यो पीडितहरूलाई दिने दुःखलाई हामीले यो बिमा के अरे स्वास्थ्य बिमा बोर्डबाट आएको कुराले परिमार्जित हुनुपर्छ अथवा व्यवस्था गर्नुपर्छ। यो व्यवस्था नभइन्जेलसम्म हामी यसको लागि के के कुराहरूमा हामी लड्नुपर्छ त्यो प्रतिमा हामी मध्यनजर गरेर ध्यान आकर्षण गरेर हामी यहाँ यो स्थानीय यो फिल्डबाट हामी सङ्घको सिंहदरबारसम्म पनि हामी जान तयार रहेको यहाँहरूलाई उद्घोष र जानकारी दिँदै मैले आफ्ना बनाइ।